7,500 8,000 गरेर ल्याइयो।
ल्याइयो
बेच्दाखेरि एक वर्ष पालेर बेच्दाखेरि 9,000 रुपियाँ गोटा बेच्नु पऱ्यो।
भनेपछि त पुरै घाटा भयो।
पुरै घाटा भयो, एउटा मऱ्यो। त्यो त आउँदै आउँदैन, त्यस्तो त बचनै आउँदैन।
अझै चाहिँ केही गर्न सकिन्छ भन्ने नि छ।
गर्छु नै भन्ने छ। अब त्यो यस्तो हुन्छ कि अलिक दुब्लो भएको छ भने मान्छे होस् जेसुकै होस् 15 दिन हप्ता दिन त्यसले मजाले पौष्टिक खाना खायो भने नि त्यो सर्लक्क फेरिन्छ। अहिले पढे लेखेका छन्, राम्रै ठाउँमा काम गरौँ, राम्रै पैसा समाउँ, राम्रै बिजनेस गरौँ, व्यापार बिजनेस, यस्तो फोहोरमा के बस्नु भन्ने उनीहरूको धारणा हुन्छ।
हजुर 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 हुन
यहाँ चाहिँ हामीले धेरै ठुलो लगानी गऱ्यौँ कि यत्रो ठुलो लगानी नगरिकन ठिक्कसँगले सानोबाट
सामान्यबाट सुरु गरेर
सामान्यबाट सुरु गर्दा त्यहीँ थप्ने त हो नि, त्यहीँ थपेर ठुलो बनाउने त हो नि।
हो। ए बुवा नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते हजुर, मेरो देवीबहादुर परियार हो,
तपाईँको यो अहिले ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यो कालीमुडा हजुर,
कालीमुडा। कति नम्बर पर्छ यो?
7 नम्बर हजुर।
कन्काई 7।
हजुर
आज हामी चाहिँ तपाईँले बङ्गुर पालेको अनि राँगा पालेको ठाउँमा, तपाईँ नै बसेको ठाउँमा आएका छौँ।
हजुर
अब हामी तपाईँको बङ्गुर पालेको ठाउँबाट चाहिँ सुरु गरौँ। अब तपाईँलाई म अगाडि हिँड्न अनुरोध गर्छु अनि तपाईँले सुरुदेखि हामीलाई देखाउँदै लानुहोला। अहिले चाहिँ तपाईँसँग माउ सुँगुर कतिवटा छन्?
हजुर 3वटा अहिले तत्कालै ब्याइहाल्ने चाहिँ 3वटा छन्, बिहाका र ब्याउनेवाला।
ए बिहाका र ब्याउने छुट्टा छुट्टै छन्।
छुट्टा अब यो ब्याइसक्यो त, यो पाठा बेचिसक्यो, पाठा चाहिँ यसको छुट्याइसक्यो, अब
ए जस्तो यो ब्याइसकेको, यसको पाठा तपाईँले बेचिसक्नु भएको कि के?
म बेचिसकेको।
यो तपाईँले यहीँ हुर्काउनु भएको कि बच्चो किनेर ल्याउनु?
यो बच्चो किनेर ल्याएको,
यसलाई तपाईँले कहिले ल्याउनु भएको थियो पहिला?
यो भयो लगभग अब त 2 वर्षै हुन आँटिसक्यो।
त्यतिखेर कतिमा ल्याउनु भएको थियो बुवा?
त्यतिखेर हामीहरूले त्यस्तै 5,000 रुपियाँ गोटा गरेर ल्याएको
5000 रुपियाँ गोटा भनेपछि त्यतिखेर कतिवटा पाठा ल्याउनु भएको थियो?
गोटा। त्यतिखेर भनेको 3 अनि 2टा बेच्यो गर्दाखेरि 5वटा ल्याएको थियो।
5वटा। यो अहिलेसम्म यो अहिले देखिएको कति बेत ब्यायो?
यो पहिलो बेच हो,
यो पहिलो बेत हो। पहिलो बेतमा यसले कतिवटा पाठा पायो?
7वटा
7वटा पाठा भयो।
हजुर बाँचे
7वटा बाँचे। 7वटा पाठै पठाउनु भयो।
पठाएँ।
कसरी गोटा पठाउनु भयो?
यो अलिक हेरी हेरी भुनी पनि त्यही हिसाबमा दियौँ, कोही 45,000 रुपियाँ गोटा गयो, 100 4500, अनि कोही 5,000 पनि गयो।
4500। यो फेरि भर्ना भएको छ,
छैन अब भर्खर पाठा छुट्याएको।
भर्खर पाठा छुट्या। यो पाठा छुट्याएको कति समय पछाडि भर्ना हुँदो रहेछ?
अब त्यो म अब हाम्रो पनि पहिलो लगानी हो, पहिलो हो,
ए अब यसमा कति हुन्छ हेर्न बाँकी छ।
बाँकी छ।
अब पल्लो पनि हेर्छौँ हामी। यहाँ पनि एउटा सिङ्गल एउटै रहेछ।
यो ब्याउनेवाला हो,
यसका पनि पाठा थिए पहिला।
छैन छैन, पहिलो बेचमा आउने हो,
यो पहिलो बेत ब्याउने अब भनेपछि यो र यो अघि देखाएको सँगै ल्याएको हो, एउटै दामका।
सँगै ल्याएको हो देउरी दामको।
ए तपाईँलाई थाहा छ यसको जात के हो?
बुङ्गुर, कालो बुङ्गुर
बुङ्गुर। यो काली बुङ्गुर, लोकल काली बुङ्गुर।
हजुर
ए यसको थुतुनो छोटो हुँदो रहेछ नि त नि।
हजुर हजुर हजुर
पहिला योभन्दा अगाडि हाइब्रिड राख्नु भएको थियो भन्नुभयो नि, त्यतिखेर चाहिँ कतिवटा राख्नु भएको
सेतो। त्यतिखेर 10वटा थिए,
थियो? 10वटा चाहिँ कति समय पाल्नुभयो र त्यसले तपाईँलाई आम्दानी दियो कि घाटा गर्यो?
एक वर्ष पाल्ने घाटा भयो।
कतिमा ल्याउनु भएको थियो अनि कति घाटा लगायो त्यसले?
त्यो 7,500 8,000 गरेर ल्याइयो।
ल्याइयो
बेच्दाखेरि एक वर्ष पालेर बेच्दाखेरि 9,000 रुपियाँ गोटा बेच्नु पऱ्यो।
भनेपछि त पुरै घाटा भयो।
पुरै घाटा भयो, एउटा मऱ्यो, जुन बिर मा त्यहाँदेखि त्यसको बिउ हुने चाहिँ मऱ्यो।
ए अनि तपाईँलाई कसरी लाग्यो यसलाई हटाउँछु सबै भन्ने चाहिँ?
त्यो एकदमै बिल्कुलै अब बरु पकाएर चारो खुवाउँ, यो सुँगुर पालौँ, त्यसलाई हटाइदिउँ, यो अन्य जातको नपालौँ भनेर भन्ने मन।
बरु लोकलै पालौँ।
हजुर, यसले त खान्छ नि, झारपात जेसुकै स्याउला स्याउली जेसुकै खान्छ।
ल तपाईँले भनिरहँदा तपाईँले अहिले चाहिँ ठ्याक्कै यी सुँगुरहरूलाई के के दिनुहुन्छ?
हामी बुङ्गुरको के अरे होटलको चारो ल्याएर पिठो मिसाउँछौँ, भुस हजुर मकैको पिठो त्यही पनि पकाएर उमालेर अनिखेर त्यहाँदेखि भुस हाल्छौँ अनि दिन्छौँ यिनीहरूलाई, किनभने तिनीहरूको चिल्लोपना त काटो नि।
मकैको पिठो? ए काटो एकदमै।
हजुर हजुर,
अहिले यसो देखाउँदा तपाईँले खोर पनि सफा राख्नु भएको रहेछ।
होइन खोर सफै हुन्छ, हामी धुन्छौँ एकचोटि।
उमेरको हिसाबले अलिक पाकै देखिनु। कति वर्ष पुग्नुभयो?
म 13 साले मङ्सिर 2 गतेको लगभग 70 पुग्न आँट्यो, अब
हाराहारी 70 टेकि नै सक्यो अब।
टेकिसक्यो, अब मङ्सिरमा पुगिन्छ होला
होइन, यो 70 वर्षको उमेरमा पनि यसरी मजाले लोकल सुँगुर पाल्नु भएको छ, कसरी जाँगर चलाउ भयो तपाईँलाई?
होइन, अब बसिराखेर पनि म अघिदेखि भने, अघि पनि भने हजुरलाई कि मैले दुःख गरेको मान्छे हो, दुःख गरेर दुःखै नै लेखेको हुन्छ, बढी दुःखै गर्न लेखेको हुन्छ, कामै गरौँ जस्तो लाग्छ।
भरिसकेपछि कामै गरौँ जस्तो लाग्छ। अब यहाँ यतापट्टि यो त भर्खर जन्मेका रहेछन् नि,
ए यहाँ भर्खर जन्मेका आज पनि कति दिनका
कति दिन भयो बुवा तपाईँको हिसाबले?
यी लगभग लगभग 1-1.5 महिनाका पनि भएका छैनन् होला, त्यत्रो छैनन्।
1.5 महिनै पुगेका छैनन्। यिनीहरूलाई छुट्याउनु पर्दा चाहिँ कति महिनामा पो छुट्याइन्छ?
यिनीहरूलाई छुट्याउन चाहिँ अब माउसँगै खान्छन् बस्छन्। यहाँ हामीहरूको त्यो टायरको त्यो बच्चालाई खुवाउने टायर छ, त्यसलाई राखेर दिन्छौँ।
हो हो हो।
अनिखेर अब पाठा 2 महिनामा छुट्याइन्छ,
ठ्याक्कै यिनीहरू बिहाको 2 महिनामा पाठा छुट्याइन्छ।
पाठा छुट्याइन्छ।
तिनीहरूलाई छुट्टै राखिन्छ अनि?
होइन, राखिँदैन, एकै ठाउँ राख्छौँ हामी त, अहिलेसम्म छुट्टै पारेको छैन।
ए अहिलेसम्म चाहिँ एकै ठाउँ राख्थ्यो।
हजुर, एकै ठाउँ राख्छौँ।
यो पनि अघिकै माउ जस्तै सँगै ल्याएको।
सँगै हो, 1 लाख हो यो, तर बिर लाग्न चाहिँ अगाडि पछाडि लाग्छ।
ए यो पनि पहिलो बेते हो।
पहिलो बेत हो, सबै पहिलो बेत हो।
अहिले यसका कतिवटा पाठा छन्?
8वटा छन्।
8वटा पाठा छन्।
छोराछोरी गरेर 8वटा छन्।
छोरा कतिवटा, छोरी कतिवटा?
छोरा 2टा छन् होला, अरू सबै छोरी।
ए अब 2 महिना पछाडि यिनीहरूलाई पनि पठाउने
अब 2 महिना परेन नि त, 1.5 महिना भने अब 15 2 महिना पछाडि।
होइन, जम्मा 2 महिना।
हजुर, 2 महिना पछाडि जम्मा।
सरदर अब तपाईँका हिसाबले अस्ति बेचेको अनुभवले यी पाठा कसरी गोटा जाला?
हजुर, यी पाठा त्यस्तै 4000, 4500,
4500 सरदर।
100, 5000, 5000 त्यस्तै जाला सरदरमा
ए लगभग 40-45 हजारका पाठा यहाँ छन् भन्ने बुझ्नु पर्यो।
पऱ्यो पहिलो बेते यो।
यो पहिलो बेते। यिनीहरूलाई यो स्याहार्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ सुरुमा, यो ब्याउनुभन्दा अगाडि माउ कतिको हुँदो?
यिनीहरूलाई केही गाह्रो पर्दैन, अलिकति हजुरको के भन्छ यसले बिहाको बेला चाहिँ अलिकति अब मान्छे कालो भए पनि अलिक सुगर सफाइ भएर बस्नु मन लागेको हुन्छ, त्यतिखेर चाहिँ अलिक पानीको जरुरत पर्छ, धोइ पखाली गर्नु पऱ्यो, घिनाउनु भएन त्यो फोहोर मैला फाल्नुलाई बिहाको बेला चाहिँ।
हजुर हुन्छ पर।
अब त्यसको साथी हुन्छ, पाठाको साथी हुन्छ, त्यो साथी फाल्नलाई यताउता धोइ पखाली गर्नलाई घिनाउनु भएन।
ए
बुट लाउँछौँ यति यतिको
ए बुट लाएर खोरमा छिर्नुहुन्छ अनि के यो बढारेर पाइप लाएर चाहिँ?
खुरमा छेर्छौँ अनि सबै सफा गर्छौँ, चिनिक्क सफा गर्छौँ।
ए अहिले पनि तपाईँको खोर एकदम सफा देखियो।
अनि तपाईँको हामीहरूको अहिले देखाउँला न, बासमती धानको पराल राख्छौँ,
ए त्यो चाहिँ जम्मा गरेर राख्नुहुन्छ अगाडि नै?
राख्छौँ। अनि अहिले त्यता नफिर्काउन बुझ्यो।
हो।
अनि बासमती धानको पराल चाहिँ के भन्छ तपाईँको चिलाउँदैन, त्यति गुण छ,
ए भनेको अरू पराल चाहिँ चिलाउँछ?
चिलाउँछ, खस्रो हुन्छ।
ए
बासमती धानको पराल चाहिँ यिनीहरूलाई चिलाउँदैन।
आहा, भनेपछि बच्चा हुर्काउन त त्यो पराल पो चाहिन्छ।
त्यो पराल हो।
अनि यहाँ यतापट्टि त्यो के पानीको धारा जस्तो पनि रहेछ त्यो।
होइन, यो पहिला त्यो सेतो सुँगुर पाल्दा चाहिँ नि त्यो चुसेर खाने पानी नेपाल हो, त्यो नेपाल हो कि नेपाल चुसेर खालको भनेर चाहिँ हरेक गरेको नि भएन र त नि यस्तोमा लागेको त।
ए ए त्यहाँ आफै चुस्ने खालको आउँथ्यो यो अहिले। यो ए यहाँ 5वटा रहेछन् यसमा।
हजुर, 5 अघि मैले भनेँ नि हजुरलाई,
यो चाहिँ तपाईँले यहीँ उत्पादन गर्नुभएको, यो तपाईँले ल्याउँदा कसरी गोटा ल्याउनु?
यो किनेर ल्याएको त्यही हो, 4000, 4500, 5000 पऱ्यो गोटा, जात एउटै हो।
यो पनि जात त एउटै हो। यो चाहिँ तपाईँले ठ्याक्कै कहाँबाट ल्याउनु भएको?
यो कोही संसारबाट ल्यायौँ, कोही यता झिलझिलेबाट ल्यायौँ, बजारबाट।
भनेको बजारबाट? ए यो ल्याएको तपाईँले कति भयो?
लगभग लगभग हामीले ल्याएको 3-4 महिना भयो। अब यिनीहरूलाई डाँगो लाउने बेला भयो, डाँगोसँगै ल्याएको।
ए डाँगोसँगै ल्यायो। अहिले यो जति यहाँ 5वटा देखिए यी सबै भाले लाउने खाले हुन्
अब हुन्
भनेको? अब यी तपाईँले भाले लाउन ल्याउनु भएको कि ठुला पारेर बेच्न ल्याउनु?
होइन, भाले लाउनु
भनेपछि निकैवटा माउ चाहिँ राखौँ,
राख्नु भन्ने विचार गरेको। अब यहाँनिरको योजना छ चाहिँ 10वटा जति माउ राख्ने विचार, तर थाम्न सक्दैनौँ होला हामीहरू, दुईजना
थाम्न सके जति चाहिँ राखौँ भन्ने योजना।
राखौँ भन्ने योजना छ।
अब सरदर ती माउले 7वटा 8वटाका दरले पाठा दियो।
दियो
अब यिनीहरू पनि भर्ना भएपछि लगभग त्यही त्यही होला,
होला, ऊ त भइसकेको छ।
उतो भइसकेको छ लगभग, यहाँ देखिराखेका छौँ।
त्यो भयो। त्यस्तै गरेर अब अरू हुन्छन् टाढा।
लगभग यो यसलाई स्याहार्न चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ?
यसलाई ट्याममा चारो दिनु पऱ्यो।
अहिले चाहिँ तपाईँले बिहान बेलुका कुन टाइममा चारो दिनु
हामीहरू बिहान 8 बजी दिन्छौँ, बेलुका अब 5 बजी।
अनि बेलुका?
के के कुरामा न्यु खोज्दो रहेछ यो सुँगुरले, तपाईँ यसो अनुभव गर्दै जाँदा?
होइन, यसले निहुँ खोज्ने भनेको चाहिँ नि यसले खाना पायो भने चाहिँ सुतिरहने हो।
ए उसको पेट चाहिँ अगाउनु पर्यो, ऊ सुतिरहने हो।
परो औ सुतिरहने हो।
कहिलेकाहीँ त चारो ढिलो हुँदा कराएर उग्र गर्छ होला नि।
होइन, त्यति साह्रो त कराउँदैन, तर अब जात हो, कराइहाल्छ नि, भोकायो भने त जान्नु पऱ्यो ठिक्क। यो अहिले हामी आउँदा केही कराएको छैन, अगाएछन्।
कराएन, यिनीहरू अगाइसकेका छन्। अब यो वीर भन्नुभयो नि,
अब उनीहरूको हजुर यो चाहिँ डाँग बोको
यो यी पाँचवटा महिलासँगै यो पुरुषलाई पनि ल्याउनु भयो, यसलाई पनि एउटै दाम कि फरक दाम पर्यो?
ल्याएको हो, एउटै दाममा ल्याएको, एउटै सबै गोलटोल एकै दाममा ल्याएको,
ए अब लाउँदाखेरि यी पाँचवटालाई यही लाउने हो,
यही सबैलाई लाउने हो।
उतापट्टिकालाई पनि? यो उतापट्टिकालाई लगाउनु भएको यो कि लगाएको छैन अहिलेसम्म?
एउटालाई लगाएको छ उतो, यो बिचको जुन ब्याउने भन्यौँ नि त्यसलाई लगाएको छ।
ए अँ अँ
तर यो दुईवटा चाहिँ हामीहरूले अन्तैबाट बिर खोजेर लगाएको,
बाहिरबाट बिर ल्याउँदा त अलिक महँगो पनि पर्छ होला, दिँदैनन् नि?
यहाँ दिँदैनन् ल्याउनु, उहीँ लानुपर्छ।
उहाँ लगेर बिर लाउँदा चाहिँ कति लिन्छ?
1500 दिन्छ।
1500 लिन्छन्।
हजुर,
भनेपछि अहिले तपाईँहरू यसमा काम गर्ने दुईजना बुढाबुढी भयो, दुईजना
दुईजना मात्रै। ऊ पनि 22 साल भदौ थियो, ऊ पनि अब यो भदौतिर 60 पुग्छ।
60 वर्षको आमा पनि पुगिसक्नुभयो, तपाईँ 70को हाराहारी पुग्नुभयो। अब यो बुढेसकाल लाग्यो सकिँदैन हो भन्ने लाग्दैन कहिलेकाहीँ?
होइन, त्यो त आउँदै आउँदैन, त्यस्तो त बचनै आउँदैन।
अझै चाहिँ केही गर्न सकिन्छ भन्ने नि छ।
गर्छु नै भन्ने छ। अब भर्खरकै लडेका दिन र लडाएका दिन चाहिँ अब ईश्वरले म जानिँदैन के हुन्छ।
के हुन्छ?
हिँड्दैछौँ, खाँदैछौँ, जेसुकै खाँदैछौँ।
अहिलेसम्म शरीरमा कुनै रोग लागेको छ कि छैन?
मलाई अलिकति कहिले कहिले कब्जियत हुन्छ,
ए त्यो त अब सामान्य केटाकेटीलाई पनि हुन्छ।
अनि कब्जियत हुन्छ, त्यसको दबाई खान्छु बेला बेला। अनि प्रेसर छ, प्रेसरको दबाई चाहिँ छोड्नु भएन, जे खाए पनि प्रेसरको दबाई छोड्ने भएन।
ए खाइरहनु पर्यो। अहिले तपाईँका खोरमा सरदर 3वटा माउ अनि 5-6वटा यतापट्टि, अनि बच्चा पनि हुर्किँदैछन्, एक थरी बच्चा तपाईँले पठाइसक्नुभयो।
हजुर हजुर,
अब यिनीहरूलाई चाहिँ तपाईँले अब वर्षैभरि पाल्नु पर्यो।
पऱ्यो।
वर्षैभरि पाल्दाखेरि तपाईँको आज हिलो कादो भोलि के भन्ने कुरा आएन, यिनीहरूलाई दिनै पछि एकै टाइमले चारो दिनु पर्यो, गरिरहनु भएको छ। कतिको झन्झट हुन्छ कहिलेकाहीँ?
पकाउने अब वाक्कै लाग्छ नि कोही कोही बेला त, वाक्कै लाग्छ, के तेरिका यो मर्ने बेलामा के झन्झट गरिबस्नु जस्तो लाग्छ नि।
आ बाज्या जस्तो लाग्छ।
अब के गर्नु भनेर हुँदैन
फेरि एक मनले सोच्यो होइन काम त गर्नुपर्छ, मकै टन्नै थुपार्नु भएको रहेछ।
गर्ने। अब मकै चाहिँ अब यता जाउँ न त। अब यो मकै भने चाहिँ हामीहरू पछि अर्को पाकुन्जेलसम्मलाई राख्छौँ,
यो भनेको यो चाहिँ तपाईँहरू खास बेच्नुहुन्न,
भेटिँदैन खास।
यो चाहिँ यी प्रयोजनको लागि, जस्तै या अहिले यति पाल्नु भएको छ भोलि बढ्दै जान्छ, कहिलेकाहीँ अभर पर्छ बाहिरबाट चारो नपाउला, त्यो बेलालाई हो कि क्या हो?
यहीँको लागि। हजुर, हो त, हो।
अहिलेसम्म चाहिँ यसलाई खुवाउनु परेको छ कि छैन मकै मासु?
खुवाउँ, त्यो त मिसाएर खुवाउँछौँ, मिसाएर खुवाउँछौँ।
ए भनेको मकै छोडाउनुहुन्छ अनि पिसायो,
यताबाट जाउँ अब योला पाटोबाट। यो चाहिँ हामीहरूले यो चाहिँ के भनेदेखि हामीहरूले यो यस्तो यस्तो यो जुन मैला मैला परेको खोसेला छ, हामी आगो फुक्छौँ, राम्रो जति खुवाउँछौँ,
अब यहाँ खोसेला राख्नु भएको छ। ए सुँगुरले खोसेला पनि खान्छ?
होइन राँगालाई।
ए राँगालाई
अब यता जाउँ, यो सबै दाउरा हो, यिनीहरू दाउरा राखेको हो, अलिकति खोले पकाउनु।
खोले पकाउन आवश्यकता अनुसार निकाल्दै।
हजुर,
यहाँ तपाईँले घाँस काटेर सुक्खा बनाउनु भएको
यो घाँस काटेर सुक्खा बनाएको। यो घाँस भनेको चाहिँ तपाईँको अब यो सबै कोहीले जान्दैनन् र सक्दैनन् पनि, मान्दैन गर्दैनन् पनि।
छ।
हेर्नु, अब तपाईँले भिडियो गर्दाखेरि मैले चाहिँ यहाँ देखाइदिनु परेको, यो हेर्नु जस्ताको तस्तै छ,
जस्तो यो के हो अलिकति भनिदिनु न। यो त ठ्याक्कै सुकेर मात्रै बसिया छ।
नबिग्रिने हिसाबले मात्रै बसेको छ।
यो कसरी चाहिँ, यो तपाईँले कसरी यसलाई अलिकति भनिदिनु न, कसरी?
यसलाई चाहिँ के भनेदेखि यो काहीँ यसलाई सिकेको होइन, काहीँ देखेको होइन। यो के भनेदेखि एउटा आफूले गर्दै जाँदाखेरि एउटा पहिल्यैदेखि म राँगा पालेको मान्छे हो।
मान्छे
हजुर, त्यसो हुँदाखेरि यो घाँसहरू खेर जाँदाखेरि यो समय भनेको यो खाने समय आउँछ नि, कतिखेर भने अहिले हो, अहिले यतिखेर हो, जब पर्छ।
जतिखेर झरी पर्छ।
अब जतिखेर पछि तपाईँको माघ पुसमा जाडो ठुकठुक हुन्छ। अब यी यस्ता यो खालको ढोडा हालिदियो भने ग्राम ग्राम राँगाले खान्छ, एउटा खेर फाल्दैन।
अनि माथि घाँस पनि काटेर राख्नु भएको छ।
अघि हजुरलाई भने त मैले कुरा गरेँ त मैले,
तपाईँले अघि अलिकति कुरा गर्दै हुनुहुन्छ, अझै त्यसलाई विशेषता अलिकति भनिदिनु न।
यसलाई चाहिँ के भनेदेखि यो यो सबै खान्छ
ए, यो तपाईँले हरियो घाँस काटेर राख्नु सुकाएको,
काटेर अनि सुकाएर भिजाएर अनिखेर चाहिँ यसलाई चाहिँ
यसमा अरू केही त्यो दबाई सबाई हाले त होइन?
केही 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 छैन, केही छैन, केही छैन।
ए
यो यही हो, यो पराल हो। यहाँ खोसेलाहरू राखेको छ यस्तै। अब यहाँ यो सबै यो खाने पराल हो, यहाँ अलिकति छ। अनि बासमतीको पराल छ उतापट्टि छ, उतापट्टि त्यो चाहिँ यिनीहरूको बच्चा हुर्काउन राखेको।
ए, तपाईँले बासमतीको पराल भन्नुभयो। ए, त्यो चाहिँ विशेष राँगालाई भन्दा पनि बच्चा हुर्काउन राख्नु।
राँगाले खाँदै खाँदैन, एकदमै लोतो लोतो हुन्छ,
ए भने काम नलाग्ने त्यो जाउलो जस्तो पो रहेछ त्यसो भए।
काम नलाग्ने हुन्छ, जाउलो जस्तो।
अब यहाँ राँगा पनि आयो, हामी सँगसँगै बङ्गुरसँगै राँगा पनि हाल्नु।
अब यो हिजो चारवटा छन् कि हिजो यो ल्याएको एक हप्ता भयो, यो ल्याएको 15 दिन भयो, एउटा एउटा किनेको, ती ल्याएको एक वर्ष भयो, यस्तै ल्याएका।
यहाँ कतिवटा छन् जम्मा राँगा? चारवटा छन्। यो ल्याएको कति हो? ए, छुट्टा छुट्टै किन्नु भएको?
हजुर, यसपालि
यो चारवटा यो कहाँबाट ल्याउनु भएको?
यो सुरुङ्गाबाट ल्याएको।
यो पनि सुरुङ्गा?
हजुर, यो पनि सुरुङ्गैबाट ल्याएको।
अनि ती चाहिँ
त्यही चाहिँ दमकबाट ल्याएको मैले पोहोर भदौमा
आमामामा भनेपछि त दमकबाट अहिले त गाडीमै हालेर ल्याउनु भयो।
गाडीमा हालेर ल्याएको त्यतिखेर।
ती दुईटा पोहोर ल्याउँदा यत्रै थियो होला नि कि अझै साना थिए?
अझ यत्रो पनि थिएनन् होला जस्तो लाग्छ।
ए, अब यी दुईटा यसपालि किनेका राँगा यी दुईटालाई कति हाल्नु हो?
यसलाई पऱ्यो 19,000 पऱ्यो, यसलाई, त्यसलाई पनि 19,000 पऱ्यो
यसलाई अनि यसलाई भनेको दुईटा राँगालाई 38,000 रुपियाँ पैसा फाल्नु पर्यो।
पऱ्यो पऱ्यो।
यो अब तपाईँ कति समय पाल्नुहुन्छ?
यो अब राम्रो भयो भनेदेखि अब यिनीहरूलाई के भन्छ, यो अर्को जेठसम्म
एक वर्ष भनौँ न।
एक वर्षभन्दा बढी पाल्नुपर्छ, राम्रो भयो भने त
जे होस् 12-14 महिना चाहिँ मजाले पालेर अहिले तपाईँले 38,000मा जोडी किनेका राँगा अब 1-1.5 वर्ष पाल्दा कतिमा जालान् भन्ने तपाईँको?
पाल्नै पर्छ। अब राम्रो भइदियो भनेदेखि अब यो चार खुटीको धन गन्दैन भन्छन्,
तर पनि किसानको एउटा
तर पनि एउटा सोचाइ राम्रो भइदियो भने 1.5-2 लाख रुपियाँ त जान्छ
भरिसके 2.5 लाख रुपियाँ समाउन पाइयो भने आफ्नो मेहनत आउँथ्यो।
पाइयो भने।
अब हामी अलिक ठुला राँगामा जान्छौँ।
हजुर हजुर, हो नि अलिकति।
तपाईँले यो दमकबाट ल्याउनु भएको थियो, यो ल्याउँदा कसरी ल्याउनु भएको थियो याद छ तपाईँलाई त्यो बेलाको?
अब यिनीहरूलाई होइन हो, त्यतिखेरको 45,000मा जोडी ल्याएको,
45 भनेपछि यीभन्दा अलिक महँगो परेको छ
अलि महँगो पऱ्यो 45,000।
अहिले। अब यो यीभन्दा अलिक निकै ठुलै छन्। यो बेच्दा अब कहिले बेच्नुहुन्छ यो जोडीलाई?
ठुलै छन्। अब यो त पछि जेठमा मात्रै,
भनेको जेठसम्म पाल्नुहुन्छ।
जेठसम्म पाल
जेठमा चाहिँ के राँगा बेच्ने महिना हो खास?
होइन। त्यो यस्तो हुन्छ कि अलिक दुब्लो भएको छ भने मान्छे होस् जेसुकै होस् 15 दिन हप्ता दिन त्यसले मजाले पौष्टिक खाना खायो भने नि त्यो सर्लक्क फेरिन्छ,
मजाले जिउ लागिहाल्छ,
मजाले जिउ लाग्छ। भनेपछि यिनीहरूले 15 दिन मात्रै मकैको घाँस खान पायो भने यिनीहरूको जिउ अष्टपष्ट भइहाल्छ।
मजाले फुल्लिन्छ।
दिनु पऱ्यो नि त, खाना दिनु पऱ्यो ट्यामले
आफूले चाहिँ तिनीहरूलाई भरिसके कसो गर्दा हुन्छ त्यसो गर्नु पर्यो।
हुन्छ।
अब जेठमा बेच्दा यी जोडा चाहिँ कतिमा जाला?
अब यी दुईवटा जेठमा बेच्दा त हामीहरूले यसो विचार गर्दाखेरि 1.5 लाखै रुपियाँ जालान् भन्ने आश हुन्छ। अब कस्तो हुन्छ
एउटालाई कि जोडीलाई?
जोडीलाई
ए, लगभग तपाईँले पहिलाको त्यो सेतो बङ्गुर भन्दा चाहिँ यसमा अलि राम्रो देखियो नि
अलिक थोरै थोरै केही मात्रामा।
होइन? पहिलो कुरो त अचलका केटाकेटी यस्ता काम गर्नै जाँदैनन्। तपाईँहरू 70 वर्षको पुग्नुभयो, तपाईँ आफू पनि 70 वर्षको पुग्दाखेरि अहिले पनि खोरमा तपाईँका 3वटा माउ बच्चा सच्चा गरेर यहाँ पनि लगभग मनज्ञ छन् भन्नुपर्छ।
हजुर छन्।
अब यति सबै पालिरहँदा तपाईँ अघि पनि भन्नुभयो हामी बुढाबुढीले चाहिँ काम गरिरहेका छौँ भनेर, लगभग अब यहाँ भएका ती बच्चा अनि यी राँगासाँगा बेच्दाखेरि लगभग मोटामोटी वर्षमा 4-5वटा लाख हात लाग्छ।
अब यिनीहरूले कस्तो पहिलोचोटि हो यिनीहरू पाठा दिएको,
जस्तो तपाईँले अहिले एउटा जोडाका बेचिसक्नुभयो, त्यसैका अनुमान गर्दा पनि
बेचिसक्यौँ एउटाको गरेर एउटाको बेचिसक्यौँ। अब यिनीहरूले दिँदाखेरि त्यति त झन्डै झन्डै समाइन्छ समाइन्छ।
समाइन्छ होला। अब मैले भिडियो हेरिरहने मान्छेलाई समग्रमा लगभग 70 वर्षको बुवाले 2 लाख जति खर्च गर्दाखेरि 5वटा लाख जति समाउँछन् भन्दा मिलो कि तपाईँको बुझाइ के हो?
हजुर
तपाईँ ठ्याक्कै किसान आफ्नै भाषामा भन्दैन।
होइन,
जस्तो तपाईँले 2-2.5 लाख रुपियाँ यिनीहरूलाई खर्च गर्दा 2-2.5 लाख अरू गाह्रो होइन।
गर्दाखेरि 5वटा समाउन केही गाह्रो होइन होइन।
अहिले नि खासमा बुवा अझै यता हामी आउँछौँ, बुवालाई यतै राख्छौँ। यो खासमा चाहिँ केटाकेटी भनौँ अथवा के भनौँ, 22-25 वर्षका मान्छेलाई चाहिँ किसानी काम गर्न मनै लाग्दैन। तपाईँको बुझाइमा चाहिँ किन त्यस्तो भएको होला?
यो के भनेदेखि यसो पनि छ, अहिले पढे लेखेका छन्, राम्रै ठाउँमा काम गरौँ, राम्रै पैसा समाउँ, राम्रै बिजनेस गरौँ, व्यापार बिजनेस, यस्तो फोहोरमा के बस्नु भन्ने उनीहरूको धारणा हुन्छ।
हजुर हजुर हजुर, हुन्छ।
हजुर,
तर पनि अब अहिले त कृषि पेसामै धेरै राम्रो छ भन्ने कुरा पनि छ।
कृषि पेसामा गर्न जान्दा राम्रै छ। जे जे पेसा गरौँ, अब कृषिमा बाख्रा गाई सुँगुर बुङ्गुर पशु प्राणी जेसुकै आउँछ, अब यिनीहरूमा राम्रै छ।
हो,
तर अघि मैले भने जस्तो घिन मान्नु भएन।
घिन मान्नु भएन,
अब यो गोबर सोर्नु घिन मान्नु भएन। गोबर सोर्दाखेरि ऊ त्यस्तोले सोरिरहनुपर्छ,
शरीर सफा बनाइरहनु पर्यो।
तिनीहरूलाई पनि त घिन लाग्छ।
हो नि,
आफ्नो आफ्नो नर्क आफैलाई घिन लाग्दैन?
घिन लाग्छ, त्यो हरेक प्राणीलाई लाग्छ।
लाग्छ। हो नि त, अनि त्यही हो कुरा चाहिँ। अब हजुर
अनि तपाईँले यति भनिरहँदा कृषि पेसामा जानेर बुझेर लाग्दा चाहिँ मैले धेरै ठाउँमा यसरी भिडियो बनाइरहँदा पैसै पैसा छ, तर युवाले गर्नुपर्छ, बुढाबुढीबाट सिक्ने हो अनि युवाले गर्ने हो भनेर धेरै ठाउँ काहीँ काहीँ चाहिँ युवाहरूले गरेको पनि देखियो।
हजुर,
तपाईँले चाहिँ आफ्ना छोराहरूलाई यसरी सिकाउनु भएन?
नै छोरो त आउँछ त, अनिखेर चाहिँ चारो ल्याइदिएर आउँछ, ऊ त्यो गाडी छ घरमा, चारो लिएर आउँछ, यहाँ हेर्छ, यो केही भयो भने हामी उसलाई भन्छौँ।
ए भनेपछि तपाईँको म्यानेजमेन्टको पाटो लगभग छोराले पनि हेर्नुहुन्छ
उसले एकपल्ट सर्लक्कै गरेको छ।
भनेको खोरमा बसेर यसको सम्पूर्ण जिम्मेवारी तपाईँले मिलाउँदै हुनुहुन्छ, अनि बाहिरी पाटो अलिकति के कसो अलि अप्ठ्यारो छोराले सहयोग गर्दै हुनुहुन्छ।
हजुर, मैले भन्नु पर्यो,
यस्तो भयो है केटा हो।
भन्नु पर्यो।
अहिलेसम्म तपाईँले कतिको गुहार्दै हुनुहुन्छ छोराहरूलाई?
त्यति साह्रो पर्दैन, परेको छैन त्यति।
बेला बखत मात्रै
बेला बखतमा अब जस्तै यहाँ केही काम पऱ्यो सानोतिनो भने मात्रै, नभए यो घाँस काट्ने यताउता उनीहरूको पनि दोकान छ माथि चलाउँछ, अब आउनु भ्याउँदैन पनि।
के छ? हो,
अब हामीहरू यहाँ चलिराखेको छ, दुईजनामा भइराखेको छ।
बुढाबुढीलाई यहाँ मैले देख्दा पनि तपाईँहरू यतिर बुवा आमालाई लगभग यहाँनिर निकै मजाले काम गर्ने मेलो भएको छ।
हत्तेरिका के भन्नु र, यहाँ त काम त
यति गरिरहँदा अब ठुलो लगानी गर्नुभएको छ यहाँ।
ठुलो लगानी हो।
यसो हामीले हेर्दाखेरि पनि पहिला अलिक ठुलै योजना बनाउँछु र अनि काम गर्छु भनेर लागि पर्नु भएको देखियो। यो खासमा सुरुमा चाहिँ के योजनाले थाल्नुभयो?
यसमा हामीहरूको त्यही थियो, त्यो सेतो खालको सुँगुर, हाइब्रिड सुँगुर ल्याउने, पाल्ने, अनिखेरदेखि बेच्ने, बेच्दै गरो, ल्याउँदै गरो, हुर्काउँदै गरो, बेच्दै गरो, त्यस्तै गर्ने कुरो थियो।
हाइब्रिड सुँगुर थियो।
तर अब त्यो सुँगुर त्यति मन पनि पराउँदैन खानुको लागि पनि।
ए त्यो कस्तो बोइलर जस्तो हुँदो रहेछ
त्यसो हुँदाखेरि ब्रोइलर जस्तो मासु चाहिँ रातो दिने तर स्वादै नहुने।
क्या, स्वाद नहुने।
त्यसो हुँदाखेरि त्यो गर्दा गर्दै गर्दा गर्दै त्योबाट भने अघि मैले एक वर्ष चारो खुवाउँदाखेरि अब 7,500 8,000 गरेर बच्चा ल्याउँदाखेरि 9,000 रुपियाँ गोटा बेच्नु पर्यो।
त्यो त पुरै अब नाफाको त कुरै नगर।
नगरौँ। अनि त्यस्तो भएपछि अनि योबाट गरौँ त, यता जाउँ न त भनेर चाहिँ यो बाटो हिँड्न थालेका। अब यो हामीहरू पहिला चाहिँ यसो पनि गऱ्यौँ, यिनीहरूलाई हुर्काएर ठुलो बनाएर काटेर कटिङमा पनि बेच्यौँ कि, त्यता पनि भएन, त्यसले पनि काम दिएन।
ए त्यसले पनि काम दिएन।
अनि यो बच्चाबाट चाहिँ जाउँ न त कसो हुँदो रहेछ भनेर यो बच्चातिर लागेका।
अहिले अब पहिलोचोटि एक लट बच्चा बेचिसक्नु।
एउटाको
अब त्यो यसो तपाईँले अनुमान गर्दाखेरि बच्चा बेच्दा ठिकै हुने रहेछ।
ठिकै हुने जस्तो लाग्यो म।
जस्तो एउटा माउ सरदर अब अरू बङ्गुर पाल्नेको बुझाइमा पनि लगभग 3 चोटि वर्षमा ब्याउँछ अरे।
ल्याउँछ। हजुर,
तपाईँको पनि यो पहिलो अनुभव छ।
पहिलो अनुभव हो। अब यसले अब पाठा छुट्याइयो, आजदेखि यो खाली भयो।
आजदेखि यो खाली भयो।
लगभग लगभग आज कति 5 गते होला भदौ, बडा खाली भयो।
आज 5 गते। हजुर,
अब यसले कतिमा बिर खोज्दो रहेछ, खोज्छ नि, विचार गर्नै छ।
त्यो विचार गर्नै छ। अब वीर खोजेको त फेरि धेरै समय नलाउला ब्याउन, 3 महिना 4 महिना लाउँछ।
4 महिना, 4 महिना चाहिँ पुरा।
भनेको वीर खोजेको 6 महिनामा फेरि पाठा बेच्ने हुन्छ। त्यसरी बुझौँ,
म त्यसरी बुझौँ, वर्षमा दुईचोटि
दुईचोटिको ल जस्तो 7वटा बिहानी 14वटा पाठा वर्षमा बेचियो।
बेच्यो।
त्यसो हुँदा त बुवालाई अब बिस्तारै बिस्तारै यसले फलिफाप पो गर्छ क्या हो,
खै अब हेर्दै जाउँ,
केसम्म गर्छ।
केसम्म गर्छ।
सुरुको आशा चाहिँ राम्रै आयो, किनभने अर्को जस्तो बोराका बोरा चारो दिनु पनि परेको छैन।
राम्रै आयो।
पहिलाकाले नडुबाएको भए त पहिल्यैदेखि यो हाल्या भए त निकै राम्रो पो हुने रहेछ।
हुन्छ।
के भन्नुहुन्छ यो विदेश गएका गई गर्ने मान्छेलाई नेपालमा पनि गर है केटा हो, तिमीहरूको केही हुन्छ है यहाँ जानेर बुझेर गऱ्यो भने।
होइन, अब यहाँ चाहिँ हामीले धेरै ठुलो लगानी गऱ्यौँ कि, यत्रो ठुलो लगानी नगरिकन ठिक्कसँगले सानोबाट
सामान्यबाट सुरु गरेर
सामान्यबाट सुरु गर्दा त्यहीँ थप्ने त हो नि, त्यहीँ थपेर ठुलो बनाउने त हो नि, लाने हो।
हो 1 2 3 गर्दै लाने।
गर्दाखेरि त्यो विदेशमा गएर अर्काको भनाइ खाएर अर्काको गाली खाएर त्यो तातो घाममा 40 डिग्रीको घाममा खट्नुभन्दा त यहाँनिर घर गाउँमा बसेर दिनभरि बिहान बेलुका काम गरो, यिनीहरूलाई खाने दिने समय राखेर अनि आफ्नो पनि आराम पाइन्छ। म त त्यही भन्छु, विदेश आफ्नै पाए पैसो पनि आफ्नै भयो, कसैलाई दिनु परेन।
अनि आफै मालिक आफै नोकर, यहाँ कसैलाई दिनु परेन
त्यो विदेश जाने र विदेशमा गर्ने भन्दा यहाँ लगानी गरेर काम गर्ने हो भनेदेखि त हो कमाउनु पर्छ अलिकति, केही न केही खोटो टेक्नुपर्छ पर्छ।
पर्छ हो।
तर त्यो पछाडि चाहिँ भोगेर उनीहरूले हामीहरू दुःख सुख हामीहरू आफ्नै नेपालमा गर्छौँ भन्ने सम्झिनु पर्यो।
त्यति गरेर एक दुई पैसा ल्याएर यहाँ टेकाइयो भने यहीँ छ।
छ नि, किन नहुनु त अनि,
अब तपाईँ 70 वर्षको उमेरमा यहीँ छ भनेर अझै पनि काम गर्दै हुनुहुन्छ भनेपछि केटाहरूले त अझै गर्नुपर्ने
छ नि, छ छ छ छ यहाँ छ।
हुन्छ। बुवाका राँगा देखाइए, बङ्गुर देखाइए,
अब यता हामीहरूले यो यिनीहरूलाई खुवाउने कुराहरू त देखाएकै छैन।
अझै अब हो अझै हामी जान्छौँ अझै बुवा तपाईँलाई अब यहाँ के राख्नु भएको छ बुवा?
यता
यहाँ छोपेर राख्नु भएको छ।
यो छोपेर राखेको चाहिँ नि तिनीहरूलाई पानी तताएर दिएको त हिजो के खुवाएको नाम्लेको दबाई तताएर दिएको, पिठो हालेर अनिखेरि पकाएर दिएको यिनीहरूलाई
ए तताएर अनि नाम्लेको दबाई। अहिलेसम्म यो बङ्गुरमा रोग चाहिँ देखा परेको छ कि छैन? तपाईँ रोगको अनुभव गर्नु भएको छैन राँगालाई बङ्गुरलाई दुइटैलाई?
अहिलेसम्म चाहिँ छैन। अब यहाँ पकाउने ठाउँ यिनीहरू यो चारो पकाउँछौँ हामीहरू, सबै यहीँ गर्छौँ, मकै यहाँ राखेका छौँ।
ए मकै यहाँ मजाले राख्नु भएको छ।
अब यो त यसो हामीलाई काटेर खान मन लाग्यो भने एउटा कुरा
कहिलेकाहीँ यहाँ यसो लोहै बुढी भनौँ।
खायो खान्छौँ, यस्तै छ अब होइन।
तपाईँको फर्म परदेखि ओरसम्म हेरियो, दुःख सुखका गफ पनि गरियो।
हेऱ्यो गऱ्यो,
सुरुमा अलिकति त्यो सेताले अलिकति डुबायो पनि भन्यो।
डुबायो नि, डुबायो, धेरै डुबायो त्यसलाई।
अब अहिले यी लोकल पाल्दाखेरि अब आशाको दियो जगाएको छ।
हजुर
तपाईँ र मेरो कुराकानीलाई अब अन्त्य गर्नुपर्छ।
हजुर
बुवालाई यो भिडियो मार्फत बिदा गर्नलाई धेरै धेरै धन्यवाद।
हजुर।